नमस्ते, म भरत दाहाल। मैले आज तपाईहरूलाई एउटा मेलाको कथा सुनाउन गइरहेको छु। अहिले नेपालमा एउटा ठुलो विदेशी मेला छ। त्यसले मेलामा बडो रमाइलो जात्रा देखाइरहेको छ। आजको जात्रालाई म नेपालको इतिहाससँग, त्यो इतिहास भनेको कथित लोकतन्त्रको एउटा इतिहासको कालखण्डसँग जोड्न चाहन्छु। एकपटक तपाई हामीले सबैले सुन्यौँ, खिलराज रेग्मी नाम गरेका प्रधान न्यायाधीश यो देशको प्रधानमन्त्री बने। यिनको संविधान, यिनको कथित लोकतन्त्र, यिनको उत्कृष्ट संविधानले प्रधानमन्त्रीको पदमा रहेको व्यक्तिलाई प्रधानमन्त्री बन्न चाहिँ, प्रधान न्यायाधीशको पदमा रहेको व्यक्तिलाई प्रधानमन्त्री बन्न अनुमति दिँदैन। तर उनी भए, खिलराज रेग्मी भए र उनी साथसाथ दुवै पदमा रहे। अचम्मको कुरा, उनी प्रधानमन्त्री पनि भए र प्रधानमन्त्री हुँदासम्म उनी प्रधान न्यायाधीश पनि भए र प्रधानमन्त्री छोडिसकेपछि उनी प्रधान न्यायाधीश जारी रहे। यो सम्भव भयो किन? प्रभुको इच्छा। हामीले यो व्यवस्था के हो, लोकतन्त्र के हो, हामी ठिक ढङ्गले बुझौँ। यहाँ धेरै मान्छे छन् अहिले पनि संविधानको दुहाई दिने, कानुनको दुहाई दिने, व्यवस्थाको दुहाई दिने, प्रजातन्त्रको दुहाई दिने। हामी जो दोस्रो उदाहरण दिन्छु मैले। एकपटक फेरि अर्को एक कालखण्डमा शेरबहादुर देउपा सिधै न्यायाधीशबाट प्रधानमन्त्री नियुक्त गरिए। तपाईँ हामीलाई थाहा छ, प्रधानमन्त्री नियुक्त गर्ने यो अपराधी लुटेराहरूको एउटा शिखण्डी मञ्च छ, त्यसलाई संसद भनिन्छ। यिनको संसद र कानुनले, यिनको संविधान र कानुनले प्रधानमन्त्रीको चयन त्यहाँबाट हुने भन्छ, तर चयन गरिदियो अदालतको न्यायाधीशले। त्यो चल्यो। किन चल्यो? त्यो प्रभुको इच्छा। 63 सालपछि तपाईँ हामीले देख्यौँ, यिनीहरूले एउटा शब्दमा मान्छेलाई खेलाउँछन्, समावेशी शब्द ल्याए। अहिले जेनजी भने जस्तै जेनजीको चाहिँ तपाईँको नाममा जो खेल सुरु भएको छ, समावेशिताको नाममा खेल सुरु भयो र सडकबाट मान्छे टिपे। राजनीतिक मान्छे कुरै छोडिदिनुहोस्, राजनीतिसँग सरोकारी नभएका, भूराजनीति त कुन देशको कथा हो थाहा नभएका सडकबाट मान्छे टिपे। कसैले पढेको कागज वाचन गर्न सक्दैन, कसैले चाहिँ तपाईँको वाचन गर्नको निम्ति एउटा शब्द वाचन गर्न त्यसलाई 5 पटक दोहोऱ्याएर पढ्छ। तिनी सबै मान्छे पनि हामीले देख्यौँ। किन नेपाललाई यस्तै खातेहरूको देश हो भनी देखाउनु छ विदेशीलाई। यो देश राम्रा मान्छेहरूले शासन गर्ने देश होइन, यो व्यवस्था यस्तै मान्छेहरूको व्यवस्था हो भनी उनलाई देखाउनु छ र त्यही अनुसार नेपाललाई आफ्नो नियन्त्रणबाट चलाउनु छ। अहिले त्यही भइरहेको छ। तपाईँहरू संविधान हेर्नुहोस्, मैले अघि नै भने खिलराज रेग्मी जस्तै अहिलेको यिनको संविधानले भन्छ प्रधान न्यायाधीश भइसकेको व्यक्ति प्रधानमन्त्री बन्न पाउँदैन। तर सुशिला कार्कीको नाम सुनिराख्नु भएको छ, उनी प्रधान न्यायाधीश भएको व्यक्ति। म त्यो पर्दा पछाडिको आपराधिक गिरोहको खेलको कुरा मात्रै गर्दैन, म सुशिला कार्कीको पनि कुरा गर्छु। उनले सडकमा बुर्कुसी मारेर उफ्रेर बोलिरहेको सुन्नुभएको छ। कानुनको कटघरामा ल्याउने, कसैलाई पनि नछोड्ने, संविधानमा तलमाथि हुँदैन। अनि उनी केसम्म भन्छन्, भोलि चुनाव भयो भने दललाई त रोक्न सकिन्न, कसैलाई पनि रोक्न सकिन्न। उनी संविधान।